एउटा कस्तो इन्भाइरोमेन्टमा पढाइ हुन्छ त, मेरो कम्पिटेटर्सहरू चाहिँ कस्तो छ, मेरो कम्पिटेटर्सको चाहिँ स्टडी स्ट्राटेजी कस्तो हुन्छ, कस्तो छ भन्ने। फिजिकल क्लास या अनलाइन क्लास, कुनै क्लासेसहरू चुज गर्दाखेरि सबभन्दा ठुलो मिस्टेक्स चाहिँ के गर्छन् स्टुडेन्टले भन्दा, जुन न्युली इस्टाब्लिस्ड इन्स्टिच्युटहरू हुन्छ नि, लाइक भनौँ न एउटा स्टुडेन्टले नै इस्टाब्लिस गरेको इन्स्टिच्युटहरूमा चाहिँ म कहिले पनि रिकमेन्ड गर्दिनँ जान। सेड्युल एकदमै फ्लेक्सिबल हुन्छ, हो नि। तपाईँ चाहिँ घरमै बसी बसी जतिखेर मन लाग्छ त्यतिखेर पढ्न सक्नुहुन्छ। एउटा यो सेड्युलमा जानुपर्छ भन्ने कुरा हुँदैन नि त अनलाइन लिइसकेपछि, ठिक छ। सो त्यस्तो हुन्छ भनेपछि यसलाई चाहिँ तपाईँले यदि एडभान्टेजेसमा लिनुहुन्छ भने यसको डिसएडभान्टेजेस के हुन्छ भनेपछि तपाईँलाई चाहिँ डिस्ट्र्याक्सन्सको सोर्सेस धेरै हुन्छ क्या। एमबिबिएसतिरको फी अनि यता इन्जिनियरिङतिरको फीमा कति भेरिएसन्स छ, यो कुरामा किन भनिरहेको छु भनेपछि हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल एडुसाबरमा। सो टाइटल र थम्बनेल त तपाईहरूले हेरि नै सक्नुभयो होला। So should we choose physical or online classes for our engineering entrance preparation? So यो क्वेसन सुन्न जति सजिलो छ नि, डिसाइड गर्न त्यति नै गाह्रो छ whether to choose physical or online classes। So मलाई धेरै भाइ बहिनीहरूले चाहिँ डिएम गर्नुभएको थियो, भर्खरै +2 सकिया छ नि त। सो दाइ अबको यो 3 to 4 मन्थ्समा चाहिँ हामीले फिजिकल क्लासेस गर्दा ठिक होला कि अनलाइन क्लास गर्दा ठिक होला भनेर मलाई म्यासेज आएको थियो, कमेन्ट पनि आएको थियो। सो आजको यो भिडियो अन्तर्गत रहेर यिनै कुराहरूको बारेमा चाहिँ डिटेलमा म तपाईँहरूलाई भन्नेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो आज धेरै दिनपछि चाहिँ भिडियो बनाउँदा तपाईँले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, 2 मन्थ्सको ग्याप छ। सो यति धेरै दिनपछि चाहिँ भिडियो बनाउँदाखेरि म आफै सेटिस्फाइड छैन के, लाइक हुन्छ नि एउटा कस्तो आउटपुट आइरह होला भन्ने कुरामा चाहिँ। सो धेरै दिनपछि बनाउँदाखेरि चाहिँ यस्तै आफ्नो कन्फिडेन्स चाहिँ अलि डाउन भएको जस्तो लाग्छ है। ल सो अब सुन्नुहोस् है, अब म चाहिँ यो भिडियोमा चाहिँ टु the point कुरा गर्छु। सबभन्दा पहिला त तपाईँले के बुझ्नु पर्यो भनेपछि यो इन्ट्रान्स भन्ने बित्तिकै एउटा रेस हो र यो रेसमा चाहिँ तपाईँ एक्लो हुनुहुन्न के, तपाईँ सँगसँग तपाईँको साथीहरू पनि छन् जुन यही रेसमा पार्टिसिपेट छन्, जसलाई चाहिँ हामीले कम्पिटेटर भन्दा पनि फरक पर्दैन, कम्पिटेटर नै हो है त। भनेपछि तपाईँको नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरा त तपाईँको पर्फर्मेन्समा त डिपेन्ड गर्छ गर्छ, प्लसमा चाहिँ तपाईँको साथीले कस्तो पर्फर्म गरिरहेछ इक्जाममा त्यो कुरामा पनि डिपेन्ड गर्छ कि। सायद यो कुरा तपाईँले बुझ्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ म अब लाइक नेपालमै बसेर है, +2 सकाइसकेपछि नेपालमै बसेर अब फर्दर इन्जिनियरिङ गर्नको लागि चाहिँ, या भनौँ तपाईँहरूले यदि नेपालमै बसेर इन्जिनियरिङ गर्ने सोच्दै हुनुहुन्छ भने यो सर्ट पिरियड अफ टाइममा चाहिँ फिजिकल क्लास चुज गर्दा ठिक होला कि अनलाइन क्लास चुज गर्दा ठिक होला भन्ने कुरालाई चाहिँ म फोकस गरेर चाहिँ सर्टन कुराहरू भन्छु, ठिक छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलि पनि स्किप नगरिकन हेर्नुहोला है त। अब सुन्नुहोस् है, हाम्रो यो इन्जिनियरिङतर्फ चाहिँ कस्तो हुन्छ भन्दा IOE, that is Institute of Engineering, तपाईँलाई थाहा छ कि छैन, थाहा छैन भने बिस्तारै थाहा भइहाल्छ है। सो इन्स्टिच्युट अफ इन्जिनियरिङले चाहिँ ब्याचलर्स प्रोग्राममा एडमिसनको लागि आफ्नो इक्जाम लिइरहेको हुन्छ, छुट्टै इन्ट्रान्स इक्जाम लिन्छ। त्यस्तै गरी केयुले पनि आफ्नो छुट्टै इन्ट्रान्स इक्जाम लिन्छ, उता हाम्रो पूर्वाञ्चलले पनि आफ्नो इक्जाम लिएर हुन्छ र यता पोखराले पनि आफ्नो इक्जाम लिएर आउँछ र अरू कुन कुन युनिभर्सिटीहरू छ सबले जे होस् आफ्नो आफ्नो इन्ट्रान्स इक्जाम लिएर हुन्छ इन्जिनियरिङतर्फ। तर हाम्रो उता मेडिकलको कुरा गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दा त्यहाँनिर सिइई कमन इन्ट्रान्स इक्जाम भनेर हुन्छ, जस अन्तर्गत तपाईँको एमबिबिएस भयो होइन, बिडिएस भयो र अरू मेडिकल प्रोग्राम्सहरू पनि हुन्छ। अब जस डेट फरक फरक भयो भने आज एमबिबिएस भोलि बिडिएस भयो भने त्यो सबैले चाहिँ एउटा कमन इन्ट्रान्स इक्जामको अन्तर्गत बाँडेको हो नि त। सो त्यस्तो नभएर हाम्रो यता इन्जिनियरिङतिर चाहिँ के भयो भनेपछि आइओईले आफ्नो, केयुले आफ्नो, जस मलाई चाहिँ अब आइओईमा नाम निकाल्नु छ कि केयुमा नाम निकाल्नु छ भनेर चाहिँ म उता पनि दिनुपर्ने हुन्छ, यता पनि दिनुपर्ने हुन्छ, हो कि होइन? दुई दुईवटा जे होस्, अब तपाईँले चारवटा युनिभर्सिटीमा अब अप्लाई गर्न चाहनुहुन्छ भने चारवटैमा तपाईँले गएर इक्जाम दिनुपर्ने हुन्छ, जुन चाहिँ यता हाम्रो सिइईतर्फ हुँदैन। भनेपछि यो दुईवटा यो फरक तपाईँले पहिलो कुरा त बुझ्नु पर्यो, एउटा एमबिबिएसको इन्ट्रान्स इक्जाम या भनौँ उता मेडिकलतिरको इन्ट्रान्स इक्जाम र यता इन्जिनियरिङतिरको इन्ट्रान्स इक्जाममा। अब सुन्नुहोस् है, म फेरि पनि भन्छु, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, तपाईँले आफ्नो क्वेसनको एन्सर पाउनुहुन्छ है त। अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। अब हेर्नुहोस् है, जुन हाम्रो आजको टपिक जुन छ नि, should we choose physical or online classes for our entrance preparation।
यसको एन्सर म डाइरेक्टली दिँदिनँ है त। यो भिडियो तपाईँ हेर्नुहोस् र यो भिडियो हेरिसकेपछि जुन मैले डिफ्रेन्ट प्यारामिटर्सहरूमा चाहिँ डिस्कस गर्छु नि, प्लसमा चाहिँ तपाईँले आफ्नो पर्सनल ब्याकग्राउन्ड, तपाईँ कुन क्याटेगोरीको स्टुडेन्ट पर्नुहुन्छ। अब क्याटेगोरी भनेपछि लाइक मैले चाहिँ जेनरली डिभाइड गर्नु पर्दाखेरि चाहिँ एउटा विक क्याटेगोरी भन्छु म, एउटा एभरेज र एउटा हाई या भनौँ एउटा एक्सिलेन्ट क्याटेगोरी भन्न पाइयो है त। सो यो तिनवटा क्याटेगोरीमा चाहिँ तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ on the basis of mark है त, you scored हैन, त्यसको बेसिसमा चाहिँ आफूलाई पनि आइडेन्टिफाई गर्नु पर्यो। प्लसमा चाहिँ हाम्रो अब यहाँनिर चाहिँ टाइम फ्लेक्सिबिलिटीको कुरा गर्न सक्छु म, त्यस्तै गरी लर्निङ इन्भाइरोमेन्टको कुरा आउँछ, त्यस्तै गरी कस्टलाई चाहिँ कन्सिडर गर्छु। यो डिफ्रेन्ट प्यारामिटर्सहरूलाई, यो डिफ्रेन्ट डाइमेन्सन्स भनौँ होइन, यिनीहरूलाई चाहिँ कन्सिडर गरेर एउटा जुन निचोड निस्किन्छ नि, आउटपुट निस्किन्छ, त्यो आउटपुटको बेसिसमा चाहिँ तपाईँ कहाँ फिट गर्नुहुन्छ आफूले आफूलाई, त्यो बेसिसमा चाहिँ तपाईँले डिसिजन लिनुपर्ने हुन्छ whether to go for physical or online है त। बिफोर डिस्कसिङ अबाउट प्यारामिटर्स एउटा अझै कुरा सुन्नुहोस् है। के सुन्नुहोस् भनेपछि हाम्रो मेडिकलतिर, मेडिकलमा पनि म स्पेसली एमबिबिएस नै भन्छु है। एमबिबिएसतिर चाहिँ कम्पिटिसन कम्पेरिटिभली हाई हुन्छ हाम्रो यता आइओई र केयुकोतिर भन्दा हो नि। उता एमबिबिएसतिर धेरै एप्लिकेन्ट्सहरू हुन्छन् यता केयुको भन्दा या भनौँ आइओईकोतिर। यता इन्जिनियरिङतिर सबभन्दा टफ कम्पिटिसन भनेको इन्स्टिच्युट अफ इन्जिनियरिङ आइओईमै हुन्छ है। र त्योभन्दा पनि धेरै कम्पिटिसन भनेको हाम्रो एमबिबिएसतिर हुन्छ है त। अब प्लसमा चाहिँ उता एमबिबिएसतिर फीको कुरा गर्नुपर्दाखेरि पनि त्यत्तिकै हाई हुन्छ, इन्जिनियरिङभन्दा 3-4 टाइम्स हाई हुन्छ हैन। त्यस्तै गरी इन्जिनियरिङतिर चाहिँ फी कम हुन्छ। त्यही भएर एउटा स्टुडेन्टसँग चाहिँ भनौँ न एमबिबिएस पढ्नलाई नेपालमा एउटा एभरेज फ्यामिलीलाई, मिडल क्लास फ्यामिलीको बच्चाहरूलाई चाहिँ एमबिबिएस पढ्नको लागि चाहिँ सोच्नै पर्ने हुन्छ, एउटा नाम निकाल्नु बाहेक अरू अल्टरनेटिभ्स हुँदैन। But still at the same time हाम्रो इन्जिनियरिङतिर के हुन्छ भनेपछि फी कम्पेरिटिभली कम हुन्छ है। एकदमै हाई भयो भने चाहिँ 12-13 ल्याक्स जति छ। त्यस्तै गरी ठिकठिकै पियुतिर यता केयुतिर गयो भने चाहिँ 7 लाख 8 ल्याक्स यो रेन्जमा चाहिँ हाम्रो फी छ। भनेपछि हेर्नुहोस् तपाईँ है, अब उता एमबिबिएसतिरको फी अनि यता इन्जिनियरिङतिरको फीमा कति भेरिएसन्स छ। यो कुरा म किन भनिरहेको छु भनेपछि यो कुराले चाहिँ एउटा स्टुडेन्टमा हुन्छ नि सेल्फ मोटिभेसन, सेल्फ डिसिप्लिन धेरै हुन्छ उता एमबिबिएसतिर है इन्जिनियरिङको भन्दा, किनकि स्टुडेन्टसँग अल्टरनेटिभ्स धेरै छ। इन्जिनियरिङतिर चाहिँ स्टुडेन्टसँग अल्टरनेटिभ्स धेरै छ। ए यहाँ भएन भने त्यहाँ गरिदिउँला, त्यहाँ भएन भने त्यहाँ गरिदिउँला, अलि पैसै तिरेर भए पनि गरिदिउँला, त्यो अप्सन्सहरू एटलिस्ट छ नि त। तर उता एमबिबिएसतिर त छैन, 50 ल्याक्स 60 लाख भनेको एउटा चान्सुने अमाउन्ट होइन। त्यही भएर स्टुडेन्टलाई चाहिँ लाइक हुन्छ नि पे गरेर, पैसा पे गरेर चाहिँ खासै पढ्दैनन्, स्टुडेन्टले नाम निकाल्नै पर्ने हुन्छ नेपालमा एमबिबिएस पढ्नको लागि, ठिक छ। ल सुन्नुहोस् है, म फेरि भन्छु है, यसको एन्सर म डाइरेक्टली दिँदिनँ, यसको एन्सर तपाईँहरू आफै निकाल्नु होला है। अब सुन्नुहोस् है, जस्तै म अब यो एक्सेसिबिलिटी र फ्लेक्सिबिलिटीको कुरा गर्छु है, हाम्रो यो दुइटै अनलाइन र फिजिकल क्लासेसमा। अब तिम्रो यदि फ्लेक्सिबिलिटीको कुरा गर्छु म अनलाइन क्लासमा भने के हुन्छ भनेपछि सेड्युल एकदमै फ्लेक्सिबल हुन्छ हो नि। तपाईँ चाहिँ घरमै बसी बसी जतिखेर मन लाग्छ त्यतिखेर पढ्न सक्नुहुन्छ, एउटा यो सेड्युलमा जानुपर्छ भन्ने कुरा हुँदैन नि त अनलाइन लिइसकेपछि, ठिक छ। सो त्यस्तो हुन्छ भनेपछि यसलाई चाहिँ तपाईँले यदि एडभान्टेजेसमा लिनुहुन्छ भने यसको डिसएडभान्टेजेस के हुन्छ भनेपछि तपाईँलाई चाहिँ डिस्ट्र्याक्सन्सको सोर्सेस धेरै हुन्छ क्या। तपाईँ अनलाइन मोबाइलबाट पढ्दाखेरि चाहिँ टङ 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 बजेपछि खोलिहाल्नुहुन्छ नि। सो त्यो भनेको एउटा मेन सोर्स अफ डिस्ट्रक्सन्स छ। अब तपाईँ 12 पास गरिसकेपछि है, अब एउटा इन्जिनियरिङतिर जाने मान्छेले अब यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अबको 4 to 5 इयर्समा चाहिँ म एउटा राम्रो मेन पावर बन्दैछु भने यो सानोतिनो डिस्ट्र्याक्सन्सहरूलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ है त। सो अनलाइन क्लासमा मैले के भने, सो फ्लेक्सिबिलिटीमा चाहिँ एकदमै फ्लेक्सिबल सेड्युलिङ छ भने तपाईँको at the same time distractions पनि छ भने एउटा फिजिकल क्लासेस गऱ्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ भनेपछि सेड्युल एकदमै टाइट छ नि। यदि 6 बजेबाट क्लास छ भने तपाईँले चाहिँ 6 बजे नै इन्स्टिच्युट, के 6 बजे 5 बजे नै उठेर इन्स्टिच्युट जानुपर्ने हुन्छ, ठिक छ। म चाहिँ बिचमा स्टप भएँ, त्यहाँ क्यामेरा रुकेको जस्तो लाग्यो कि, त्यही भएर।
6 बजेबाट क्लास छ भने 5 बजे नै उठेर जानुपर्ने हुन्छ। तर त्यहाँनिर के छ भनेपछि डिस्ट्र्याक्सन्स त कम छ नि, प्लसमा चाहिँ एडभान्टेजेस के छ भनेपछि एडभान्टेजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले टिचर्सहरूसँग चाहिँ रियल टाइम इन्टरेक्सन्स गर्न सक्नुहुन्छ एउटा फिजिकल क्लासमा, हो नि, जुन चाहिँ हाम्रो अनलाइन क्लासमा चाहिँ हुँदैन। सो यो कुरा बुझ्नुभयो है। अब यसको बेसिसमा डिसाइड गर्नुहोस् कि तपाईँलाई कुन बेस्ट हुन्छ। त्यस्तै गरी अब अर्को पोइन्टको कुरा गरौँ, एउटा इन्भाइरोमेन्टको बारेमा डिस्कस गरौँ न त। एउटा लर्निङ इन्भाइरोमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ अनलाइन क्लासमा कस्तो लर्निङ इन्भाइरोमेन्ट हुन्छ होला, तपाईँ एकपल्ट विचार गर्नुहोस् त। एउटा कोरोना पार गरेर आएको मान्छेहरू छौँ हामी, डिजिटली योभन्दा अगाडि पनि क्लासेसहरू लिइसकेका छौँ है। त्यसको बेसिसमा भन्नुहोस् त मलाई, अनलाइन क्लासेसमा के हुन्छ, एउटा इन्भाइरोमेन्ट कस्तो हुन्छ? तपाईँ फोनको अगाडि यसरी पढ्नुहुन्छ हो नि। त्यो पढ्ने क्रममा चाहिँ अघि पनि मैले भने, यसरी पढ्दाखेरि चाहिँ तपाईँले डिस्ट्र्याक्सन्स गर्छ, लर्निङ इन्भाइरोमेन्ट त्यति साह्रो राम्रो छैन। प्लसमा चाहिँ तपाईँको कन्टिन्युसली 3 to 4 आवर्सको क्लासेसहरू गर्दाखेरि चाहिँ आईमा प्रब्लम पनि आउन सक्छ, हो नि। यो एउटा डिसएडभान्टेजेस हो। At the same time online मोडालिटीमा जाँदाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईँको जुन रिसोर्सेसहरू हुन्छ नि, त्यो रिसोर्सेस भनेको अनलिमिटेड हुन्छ। इन्स्टिच्युटले प्रोभाइड गरेको रिसोर्सेस त हुन्छ हुन्छ, प्लसमा चाहिँ तपाईँले भेरियस अरू रिसोर्सेसहरू पनि चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको रेकर्डेड लेक्चर्सहरूको पनि त्यहाँनिर व्यवस्था हुन्छ। सपोज मैले 7 बजेको क्लास मिस गरेँ अनलाइन, या भनौँ त्यतिखेर चाहिँ मलाई केही काम परेको थियो, मैले क्लास गर्न पाइनँ भने त्यो क्लास चाहिँ तपाईँले बेलुका 7 बजे, बेलुका 8 बजे वा एनी टाइम है, तपाईँले कतिखेर सजिलो हुन्छ त्यतिखेर त गर्न सक्नुहुन्छ नि। भनेपछि एउटा कम्फर्ट जोनमा बसेर चाहिँ अनलाइन क्लास गर्न सक्नुहुन्छ। यो भनेको एउटा एडभान्टेजेस भयो। प्लसमा चाहिँ एउटा इन्भाइरोमेन्ट कस्तो हुन्छ अनलाइनमा भनेपछि तपाईँले कुनै क्वेरी सोध्नु पर्यो भने तपाईँले च्याट थ्रु गर्नुपर्ने हुन्छ है, च्याट थ्रु गर्नुपर्ने हुन्छ। या कुनै कुनै इन्स्टिच्युटमा अहिले टेक्नोलोजी यतिसम्मको हाई भइसकेको छ कि तपाईँले यसरी फेस टु फेस टिचरसँग कुरा गरेर पनि डाउट सोध्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले एज अ एडभान्टेजेस लिनुहुन्छ कि एज अ डिसएडभान्टेजेस लिनुहुन्छ, त्यो तपाईँको हातमा मैले छोडिदिएँ है त। यसरी चाहिँ फेस टु फेस तपाईँले पढ्न सक्नुहुन्छ, डाउट सोध्न सक्नुहुन्छ सरसँग, ठिक छ। एट the same time हाम्रो यता फिजिकल क्लासेसमा चाहिँ के हुन्छ भनेपछि के बुझ्नुहोस् भन्दा रिसोर्सेस एकदमै लिमिटेड हुन्छ। तपाईँलाई जुन इन्स्टिच्युटले प्रोभाइड गरेको रिसोर्सेस हुन्छ त्यो रिसोर्सेस हुन्छ तपाईँसँग। तर एडभान्टेजेस यसको के हुन्छ भनेपछि तपाईँले फिजिकल बुक्सहरू पढ्नुहुन्छ नि, त्यो भनेको एडभान्टेजेस हो है। प्लसमा चाहिँ फेस टु फेस इन्टरेक्सन्स गर्नुहुन्छ टिचरसँग है, क्लासमै बसेर टिचर्सले चाहिँ तपाईँलाई पढाइरहेको हुन्छ हो नि। सो त्यो भनेको चाहिँ डिसएडभान्टेजेस हुन्छ। प्लसमा के अरे एडभान्टेजेस भनौँ त्यसलाई। प्लसमा चाहिँ के हुन्छ भनेपछि एउटा फिजिकल क्लासमा गइसकेपछि चाहिँ क्राउड त्यत्तिकै हुन्छ है। सो त्यो इन्भाइरोमेन्ट अलि नराम्रो भयो भने त सबै स्टुडेन्ट त्यो इन्भाइरोमेन्टमा एडजस्ट गर्न सक्दैनन्। क्राउड हुन्छ, तपाईँले मेबी अगाडिको सिट पाउन सक्नुहुन्छ, सक्नुहुन्न, पछाडिको सिट गएर बस्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ म डिसएडभान्टेजमै राख्छु है त यो फिजिकल क्लासको। त्यस्तै गरी यदि मैले कस्टको कुरा गर्छु भने है, कस्टको कुरा गर्यो भने चाहिँ नो डाउट अनलाइन क्लास भनेको चाहिँ तपाईँले मेनी टाइम सस्तो हुन्छ then physical class है। भनेपछि अब तपाईँले चाहिँ फाइनेन्सियली अलिक प्रब्लम आइरहेछ भने गो फर अनलाइन क्लास है। पढाइ हुने भनेको मैले भने है, यदि कन्टेन्टको कुरा गर्नुहुन्छ भने नि म जहिले पनि सपोर्ट गर्छु है, online class is far more better than physical class के, यदि कन्टेन्टको कुरा गर्ने हो भने। त्यही भएर कन्टेन्टमा चाहिँ पुरै ढुक्क बस्नुहोस् है, एकदम बेस्ट कन्टेन्ट पाउनुहुन्छ तपाईँले अनलाइन क्लासेसमा। के अरे तपाईँको चाहिँ 24 आवर्स एक्सेस हुन्छ, 24/7 आवर्स एक्सेस हुन्छ एउटा सर्टन पिरियड अफ टाइमको लागि होइन रिसोर्सेसहरूको। सो तपाईँको चाहिँ कन्टेन्टमा चाहिँ कुनै कमी हुँदैन। त्यही भएर सस्तो अनलाइन क्लास भनेको चाहिँ धेरै सस्तो हुन्छ, तर फिजिकल क्लास भनेको एट the same time धेरै महँगो हुन्छ है। 24, 25, 30 हजारसम्म लिएर आउँछ हाम्रो यो सोम पपुलर इन्स्टिच्युटहरूले, नाम त म लिँदिनँ। अनि यता अनलाइन क्लासमा चाहिँ हाम्रो फी भनेको चाहिँ एकदमै कम हुन्छ। सो कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो अनलाइन क्लास चाहिँ विनर निस्किरहेछ है त। त्यस्तै गरी एउटा टाइम म्यानेजमेन्टको कुरा गर्ने हो भने अनलाइन क्लासमा चाहिँ टाइम म्यानेज गर्न चाहिँ हामीलाई चाहिँ एकदमै फ्लेक्सिबल सेड्युल हुन्छ नि त अनलाइन क्लासमा भने फिजिकल क्लासमा चाहिँ सेड्युल भनेको एकदमै स्ट्रिक्ट हुन्छ। त्यही भएर चाहिँ टाइम म्यानेज गर्न अलिकति गाह्रै हुन्छ फिजिकल क्लासमा भने अनलाइन क्लासमा टाइम म्यानेज गर्न केही पनि गाह्रो छैन। प्लसमा चाहिँ के बुझ्नुहोस् भनेपछि एउटा कम्युट गर्ने टाइम जुन हुन्छ नि, मलाई घरबाट इन्स्टिच्युट जानु पर्यो भने यसलाई म टाइम म्यानेजमेन्टकै भित्र राख्छु है त।
घरबाट इन्स्टिच्युट जानु पर्यो भने चाहिँ फिजिकल क्लासमा तपाईले टाइम लाग्छ नि त, गयो है, रेडी सेडी भयो, त्यसपछि यत्तिकै त सुतेर उठेर जानुहुन्न नि त है, त्यसपछि जानुहुन्छ, फेरि त्यहाँबाट आउनुहुन्छ, आइसकेपछि तपाईँ थाकिसक्नु भएको हुन्छ, त्यसपछि दुई तिन घन्टा त नभनौँ, डेढ दुई घन्टा चाहिँ तपाईँ सुत्नुहुन्छ फिजिकल क्लास गरेर आउनुभयो भने। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको टाइम पनि अलिक गइरहेको हुन्छ। अनि हाम्रो यो 3 to 4 months भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पिरियड हो नि त। सो त्यही भएर यो केसमा चाहिँ के हुन्छ भनेपछि अनलाइन क्लासमा चाहिँ टाइम म्यानेज गर्न गाह्रो हुन्छ। घरमा टक्क पढ्ने है, पढिसकेपछि चाहिँ ठ्याक्कै एकछिन रेस्ट गर्ने, फेरि पढ्ने, रेस्ट गर्ने, पढ्ने, यस्तो चाहिँ गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अनलाइन क्लास चाहिँ बेस्ट हुन्छ र टाइम म्यानेज गर्न चाहिँ सजिलो हुन्छ मेरो ओपिनियनमा है त, फिजिकल क्लासको भन्दा यदि टाइम म्यानेजमेन्टको कुरा गर्ने। ओके, सो यसमा हेर्नुहोस् है, यसमै चाहिँ म अब के जोड्छु भन्दाखेरि अब तपाईँको म एउटा फिजिकल क्लासको चाहिँ एकदमै प्लस पोइन्ट भन्छु है। यदि तपाईँले चाहिँ एकचोटि पनि फिजिकल क्लासेस गर्नुभएको छैन योभन्दा पहिला, हुन्छ नि, तपाईँले भर्खरै प्लस 2 पास गर्नुभएको छ, तपाईँले फिजिकल क्लासको अनुभव नै लिनु भएको छैन भने है, त्यो केसमा म के भन्छु भन्दा गो फर फिजिकल क्लास। तपाईँ एक महिना गर्नुहोस्, 2 महिना गर्नुहोस्, नो वरिज है, तर एटलिस्ट एकपल्ट फिजिकल क्लास कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ ओरिएन्टेसन बुझ्नुहुन्छ है, तपाईँले चाहिँ त्यहाँको जुन हुन्छ नि, एउटा कस्तो इन्भाइरोमेन्टमा पढाइ हुन्छ त, मेरो कम्पिटेटर्सहरू चाहिँ कस्तो छ, मेरो कम्पिटेटर्सको चाहिँ स्टडी स्ट्राटेजी कस्तो हुन्छ, कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। जस्तै तपाईँले क्लासमा जानुभयो, म सिम्पल इक्जाम्पल दिन्छु, तपाईँ क्लासमा जानुभयो, क्लासमा गएपछि तपाईँले डेस्कमा एउटा अननोन पर्सनको, अननोन फ्रेन्डको चाहिँ कपी हेर्नुभयो, कपीमा हेर्दाखेरि चाहिँ त्यसले मार हाइलाइट गरिरहेछ होइन, त्यो इटलिक बोल्ड सबै लेटरमा लेखिरहेछ भनेपछि तपाईँको मनमा एउटा क्युरियोसिटी आउँछ होइन, कि के गरेको होला, कस्तो गरे होला, भिडमा गएपछि बल्ल पो थाहा हुने हो नि त त्यो कुराहरू। त्योसँग सोध्नुहुन्छ, के थाहा तपाईँले नयाँ कुरा सिक्नुहुन्छ कि त्यो कन्डिसनमा एउटा नयाँ लर्निङ स्टाइल पाउनुहुन्छ कि। सो त्यो भनेको एउटा बेनिफिट हो, तपाईँले आफ्नो कम्पिटेटर्सलाई बुझ्नुहुन्छ, कम्पिटेटर्सको लर्निङ प्रोसेसलाई बुझ्नुहुन्छ र त्यो भनेको एकदमै जरुरी छ। सो एकपल्ट त्यो गएर बुझ्नुहोस् है। इफ तपाईँले एकपल्ट पनि एटेन्ड गर्नुभएको छैन भने फिजिकल क्लास चाहिँ एटेन्ड गर्नुहोस् है त। र अर्को कुरा है, त्यही दौरानमा चाहिँ म के भन्छु भनेपछि अब फिजिकल क्लास या अनलाइन क्लास कुनै क्लासेसहरू चुज गर्दाखेरि सबभन्दा ठुलो मिस्टेक्स चाहिँ के गर्छन् स्टुडेन्टले भन्दा, जुन न्युली इस्टाब्लिस्ड इन्स्टिच्युटहरू हुन्छ नि, लाइक भनौँ न एउटा स्टुडेन्टले नै इस्टाब्लिस गरेको इन्स्टिच्युटहरूमा चाहिँ म कहिले पनि रिकमेन्ड गर्दिनँ जानलाई है। इन्स्टिच्युट त्यस्तो चुज गर्नुहोस् जसले चाहिँ एउटा आफ्नो राम्रो भनौँ न पहिलादेखि नै पढाउँदै आएको एउटा राम्रो एउटा चर्चित इन्स्टिच्युट छ, त्यस्तोमा चाहिँ जानुहोस्। किनभने त्यो स्टुडेन्टमा चाहिँ त्यो इन्स्टिच्युटहरूमा चाहिँ एउटा एक्सपिरियन्स टिचरले पढाउनुहुन्छ र एक्सपिरियन्स टिचरले जहिले पनि कन्सेप्ट पढाउनुहुन्छ क्या, र इन्ट्रान्समा चाहिने भनेकै कन्सेप्ट हो, कन्सेप्ट स्ट्रङ चाहिन्छ। त्यही भएर चाहिँ एउटा एक्सपिरियन्स टिचर भएको इन्स्टिच्युटमा जानुहोस्, न कि एउटा स्टुडेन्टले पढाइरहेको इन्स्टिच्युटमा जाने हो, किनकि तपाईँले चाहिँ इनडेप्थ कन्सेप्ट चाहिन्छ है, र त्यो कन्सेप्ट भनेको एउटा एक्सपिरियन्स टिचरले नै दिने हो तपाईँलाई। पढाउन तपाईँले जसले नै पढाउँछ, हेर्नुहोस् है, एउटा कसरी म तपाईँले भनौँ भन्दा हामी सबैले क्लास 10 पढेर आएको हो नि, मैले पनि पढेर आएको, तपाईँले पनि पढेर आएको। हामी धेरैले चाहिँ एउटा इन्जिनियरिङ र मेडिकल पढ्न लागेको होइन, तपाईँहरू है जसले चाहिँ सोच राख्नु भएको छ उहाँहरू चाहिँ स्कुलमा एउटा राम्रै स्टुडेन्ट हुनुहुन्छ हो नि। उहाँहरू चाहिँ म्याक्सिममले म्याथ्स अप्सनल म्याथमा चाहिँ 90 प्लस लिएर आउनु भएको छ। हामी सबैले गएर म्याथ्स पढाउन सक्छौँ स्कुलमा हो नि। It doesn't mean हामीले गएर पढायो भने त्यो क्लास 10मा पढ्ने स्टुडेन्टले चाहिँ राम्रो फ्रुट पाउँछ, पाउँदैन। त्यसको लागि चाहिँ एउटा म्याथ्समा मास्टर्स गरेको स्टुडेन्टले गएर पढायो भने त्यसको जुन स्वाद हुन्छ नि त्यो स्वाद बेग्लै हुन्छ, जुन हामीले पढाएर दिन सक्दैनौँ या तिमीले पढाएर दिन सक्दैनौ। सो यो कुरा बुझ्नुपर्छ। भन्न खोजेको मैले के हो भनेपछि जहिले पनि एउटा एक्सपिरियन्स टिचर नै प्रिफर गर्नुहोस् है त। त्यो नलेज भएर मात्र हुँदैन, त्यो नलेजलाई चाहिँ कसरी एक्सप्लेन गरिरहेछ, कुनै पनि कन्सेप्टलाई चाहिँ कसरी एक्सप्लेन गरिरहेछ, त्यो चाहिँ एकदमै इम्प्याक्ट पार्छ क्या स्टुडेन्टको नाम निकाल्ने कुरामा है। सो त्यस्तै त्यस्तै कुराहरू छ है। म अहिले बोल्न थालेँ भने धेरै कुराहरू छ, तपाईँले एनालाइसिस गर्नुहोस् है एकपल्ट है। तपाईँ आफू पनि हेर्नुहोस् तपाईँ कुन क्याटेगोरीको स्टुडेन्ट हुनुहुन्छ, तपाईँले पहिला क्लासेस गर्नुभएको छ कि छैन, यी सम्पूर्ण फ्याक्टर्सहरू प्लसमा चाहिँ मैले भनेको कुराहरूलाई मजाले सुन्नुहोस् है। भिडियो एकपल्ट हेर्नुहोस्, दुईपल्ट हेर्नुहोस्, तिनपल्ट हेर्नुहोस्, विचार गर्नुहोस् अनि बल्ल गएर एडमिसन्स गराउनुहोस् है त। र अर्को कुरा है मैले छुट्याएको छु मेन कुरा, अब म चाहिँ इन्जिनियरिङको लागि भन्दैछु नि, त्यही भएर धेरैको मलाई डिएम के आइरहेछ भनेपछि दाइ आइओईको लागि पढ्यो भने चाहिँ केयुमा नाम निकाल्न सजिलो हुन्छ कि हुँदैन भनेर क्वेसन गर्नुहुन्छ। अब हेर्नुहोस् है, यदि तपाईँ आइओईको लागि प्रिपेयर गर्नु भइरहेछ भने आइओई र केयुको सिलेबस थोरै डिफ्रेन्ट छ।
सो त्यो केसमा चाहिँ तपाईले केयुको सिलेबसहरू जुन हुन्छ नि त्यसलाई चाहिँ म्याच गरेर आइओई केयुको सिलेबस जे होस् फिल्टर आउट गरेर भनौँ न, केयुको सिलेबसलाई चाहिँ आइओईबाट फिल्टर आउट गरेर पढ्नुहोस् है। इन्ट्रान्स एकदमै कम्पेरिटिभली सजिलो छ आइओईको भन्दा। सो आइओईको लागि तयारी गर्नु भइरहेछ, नो प्रब्लम है। केयुको लागि छुट्टै भनेर क्लास चाहिँ हुँदैन। तपाईँले आइओई जहाँ क्लास गर्नुहुन्छ नि पिएमा या अरू कुन कुन छ त्यसमा गर्नुहुन्छ नि, त्यहीँनिर चाहिँ तपाईँको केयुको पनि कभर भइरहेको हुन्छ क्या सँगैसँगै। सो त्यो कुराहरू छ। प्लसमा चाहिँ एउटा अर्को कुरामा के भनिदिन्छु भने पहिला त्यो डाउट क्लियर भयो नि, तपाईँले आयोको लागि पढ्नु भइरहेछ भने त्यसले केयुलाई कभर गर्छ मजाले, तपाईँले जस्ट फिल्टर गर्नु पर्यो सिलेबसलाई। अर्को कुरा भनेको म्याथ्समा चाहिँ केयुमा क्यालकुलेटर अलाउड हुन्छ हुँदैन है, कतिलाई थाहा छ कतिलाई थाहा छैन यो कुरा। केयुमा चाहिँ क्यालकुलेटर अलाउड हुँदैन, तर आइओईमा चाहिँ क्यालकुलेटर अलाउड भइरहेको हुन्छ। सो यो एउटा डिफरेन्स भयो है केयु र आइओईको इन्ट्रान्स इक्जाममा। अरू थुप्रै कुराहरू छ जुन म तपाईँलाई बिस्तारै भन्दै जाउँला। तपाईँले पनि कुनै मनमा चाहिँ डाउट छ, केही सोध्न मन लागेको छ भने तपाईँले मजाले सोध्न सक्नुहुन्छ मलाई, या इन्स्टाग्राममा म्यासेज गरेर के अरे फलो गरेर पनि सोध्न सक्नुहुन्छ है त। सो भिडियोलाई म लामो गर्दिनँ, आजको लागि यति नै। यति भन्दै म आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्त, बबाई, जय नेपाल।